समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत धादिङ बेसीमा लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। लैङ्गिकताको आधारमा कसैलाई भेदभाव गरिन्छ भने त्यस्ता हिंसालाई लैङ्गिक हिंसा भनिने कानुनी सहजकर्ता राधिका सापकोटाले बताउनु भएको छ। त्यस्तै उहाँले धेरैजसो हिंसाहरू घरभित्रबाट नै हुने गरेको कार्यक्रममा जानकारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय धादिङ, लैङ्गिक हिंसा न्यूनीकरण जिल्ला समन्वय समिति धादिङ र नीलकण्ठ नगरपालिकाले कार्यक्रमको आयोजना गरेको हो। सरसफाई अभियान अन्तर्गत अरुण खोला क्षेत्र आज सरसफाई गरिएको छ। नेपाल आर्मी, प्रहरी र स्थानीयको संयुक्त सहभागितामा खोला सरसफाई गरिएको हो। सिरान बजारदेखि पुछार बजारसम्म सरसफाई गरिने क्रममा खोलामा अव्यवस्थित रूपमा विद्युत तारहरू र मोटरहरू रहेको पाइएको छ। यसलाई नगरपालिकाले व्यवस्थापन गर्नुपर्ने स्थानीयको भनाइरहेको छ।
यो खोला चाहिँ राम्रोसँग यो सरसफाइ त गर्नै पर्छ, तर त्योभन्दा पनि मलाई एकदम मनमा लागिरहेको चाहिँ त्यो बिजुली घर घरमा चाहिँ त्यो घरबाट यो बिजुली ल्याएर अनि यस्तो कार्यालयहरूबाट बिजुली ल्याएर खोलामा चाहिँ जोड्ने अनि पानी लाने, त्यो पानी लगाए त ठिकै छ, तर बिजुलीको त्यो मोटर ती छोड्ने अनि ती जोडेर लानेपछि मोटर ती छोडेपछि भोलि एकदम एक्सिडेन्ट हुने सम्भावना एकदम प्रबल सम्भावना एकदम हाई रिस्क छ। खुल्ला तार मोटर यसलाई चाहिँ सबभन्दा पहिला यहाँबाट चाहिँ यसलाई चाहिँ हटाउनुपर्छ। यो चाहिँ नगरपालिकाले एकदम पहिले पहल गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ यो सुझाव छ। यो
धादिङको थुनीबेसी नगरपालिका वडा नम्बर 6 धार्केमा कार दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। काठमाडौँबाट चितवनतर्फ जाँदै गरेको प्रदेश नम्बर 301 022 च 6956 नम्बरको कार सडकबाट नालीमा खसेर दुर्घटना हुँदा 3 जना घाइते भएका हुन्। घाइते हुनेहरूमा 40 वर्षीय सीता विक, विककी बहिनी रिता विक रहेकी छिन्। अर्को एकजना पुरुष भने सामान्य घाइते भएको इलाका प्रहरी कार्यालय खानीखोलाले जनाएको छ। घाइतेहरूलाई धार्के स्थित राजु मेडिकल हलमा सामान्य उपचारपछि काठमाडौँ रिफर गरिएको छ। धादिङको गंगा जमुना गाउँपालिकामा जारी राष्ट्रपति रनिङ सिलको उपाधि मण्डली माध्यमिक विद्यालयले हात पारेको छ। प्रतियोगितामा मण्डली माध्यमिक विद्यालयले 17 स्वर्ण, 3 रजत र 4 काँस्यसहित कुल 24 पदकसहित उपाधि उचालेको हो। त्यस्तै 3 स्वर्ण, 3 रजत र 4 काँस्यसहित जम्मा 10 पदकसहित रिगाउँ माध्यमिक विद्यालयले दोस्रो स्थान हासिल गर्न सफल भएको छ। त्यस्तै 2 स्वर्ण, 5 रजत र 7 काँस्यसहित कुल 17 पदकसहित तामाङ खर्क माध्यमिक विद्यालयले तृतीय स्थान हासिल गर्न सफल भएको छ। समापन समारोहलाई सम्बोधन गर्दै गाउँपालिकाका अध्यक्ष बलबहादुर अधिकारीले गाउँपालिकाको विकासको लागि आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। गाउँपालिकाको सडक, खानेपानी, शिक्षा, कृषि, खेलकुद, स्वास्थ्य र पर्यटन क्षेत्रको विकासको लागि प्रदेश र सङ्घसँग समन्वय गरिरहेको बताउनु भएको छ। खेल क्षेत्रको विकास गर्नको लागि आफू प्रतिबद्ध रहेको भन्दै उहाँले आगामी वर्षहरूमा खेलकुदको विकासको लागि योजना बनाएर अघि बढ्ने बताउनुभयो। कार्यक्रममा 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा रजत र काँस्य पदक विजेता हरिकुमार रिमाल र दीपक अधिकारीलाई गाउँपालिकाको हिउँदे अधिवेशनमा सम्मान गरिने स्वास्थ्य संयोजक दीपक अधिकारीले जानकारी दिनुभएको छ। मानवीय क्रिएटिभ एसोसिएसनद्वारा 12 जना विद्यार्थीहरूलाई झोला र स्टेसनरी सामान वितरण गरेको छ। ज्वालामुखी गाउँपालिका वडा नम्बर 5 खरीमा रहेको बालादेवी माध्यमिक विद्यालयका 12 जना विद्यार्थीहरूलाई झोला र स्टेसनरी सामान वितरण गरेको हो। आर्थिक स्थिति कमजोर भएका विद्यार्थीलाई सामान वितरण गरेको मानवीय क्रिएटिभ एसोसिएसनका अध्यक्ष बद्री प्रसाद ढुङ्गानाले जानकारी दिनुभएको छ। गोर्खामा टिप्परले ठक्कर दिएर ज्यान लिएपछि गोर्खा तनावग्रस्त बनेको छ। आज बिहान दुध बेच्न निस्किएकी गोर्खा नगरपालिका वडा नम्बर 10 अमलापानीकी 52 वर्षीय मनमाया तामाङलाई ग 1 ख 8027 नम्बरको टिप्परले किचेको स्थानीय बासिन्दाले बताएका छन्। महिलाको घटनास्थल गोर्खाकाली क्रसर नजिकै मृत्यु भएको छ। मनमायालाई ठक्कर दिएको ट्रिपरसँगै अन्य दुईवटा ट्रिपर जलाएका छन्। आक्रोशित स्थानीयले दर्जनभरि टिप्परमाथि तोडफोड समेत गरेको जिल्ला प्रहरी कार्यालय गोर्खाका डीएसपी वासुदेव खतिवड़ाले जानकारी दिनुभएको छ। उहाँले 20वटा टिप्पर र 6वटा एक्साभेटर तोडफोड भएको बताउनु भएको छ।
प्रहरीले टिप्पर चालकलाई नियन्त्रणमा लिएको छ। वन्यजन्तु चालकको खपटा ओसार पोसार मुद्दामा रहेका एक फरार व्यक्ति पक्राउ परेको छ। पक्राउ पर्नेमा गजुरी गाउँपालिका वडा नम्बर 8 कटुन्जेका 33 वर्षीय रामकाजी भुजेल रहेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। भुजेललाई धादिङ जिल्ला अदालतले 2075 साल असार 25 गते दोषी ठहर गरी 5 लाखको जरिवाना तोकेको थियो।